भू.पू.विद्यार्थी मञ्च आनन्द ज्योति माविले भित्तेपात्रो विमोचन तथा नयाँ वर्षको शुभकामना आदान प्रदान एवं सम्मान कार्यक्रम सम्पन्न गरेको छ। पोखरा 31 बेगनासमा अवस्थित श्री आनन्द ज्योति माविका पूर्व विद्यार्थीहरूको संस्था भू.पू.विद्यार्थी मञ्चले शनिबार विद्यालयमा आयोजित एक कार्यक्रमका बीच 2083 सालको भित्तेपात्रो विमोचन एवं नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको हो। सो अवसरमा विभिन्न विषयमा विद्यावारिधि एवं चिकित्सा शास्त्रतर्फ डाक्टर उपाधि हासिल गरेका आनन्द ज्योतिका 6 जना पूर्व विद्यार्थीहरू प्राध्यापक doctor Vishwaraj Adhikari, doctor Pitruraj Mastola, doctor Vishnu Hari Timalsina, doctor Sujan Kandel, doctor Arjun Adhikari र डाक्टर विश्वचन्द्र अधिकारीलाई सम्मान गरिएको छ भने गाउँमा नै बसी उन्नत बियो बेजनोत्पादन र कफी खेतीको क्षेत्रमा देश तथा विदेशमा परिचित बन्न सफल कृषक विज्ञ एवं पूर्व विद्यार्थी सूर्यप्रसाद अधिकारीलाई उत्कृष्ट कृषक पुरस्कारबाट पुरस्कृत गरिएको छ। कार्यक्रमको शुभारम्भ गर्दै प्रमुख अतिथि एवं पोखरा महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्ष डकनाथ कँडेलले विद्यालयले आफ्नो नतिजा उत्कृष्ट बनाउँदै गत वर्षको एसईई परीक्षामा सबै विद्यार्थी उत्तीर्ण गराउन सफल भई सामुदायिक विद्यालयतर्फ 100% विद्यार्थी उत्तीर्ण गराउने विद्यालयको रूपमा सम्मानित भएको भन्दै आगामी दिनहरूमा पनि यस्तै सुखद नतिजा निकाल्न सकोस् भन्ने अपेक्षा रहेकोले पूर्व विद्यार्थीहरूले पनि यसका लागि आफ्नो ठाउँबाट साथ र सपोर्ट गर्नुपर्नेमा जोड दिनुभयो। संस्थाका आजीवन सदस्य समेत रहनुभएका अध्यक्ष कँडेलले पूर्व विद्यार्थीहरू सङ्गठित बनेर विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेका पूर्व विद्यार्थीहरूलाई सम्मान एवं प्रोत्साहन गर्ने काम सकारात्मक रहेको भन्दै संस्थालाई साथ र सहयोग गर्न आफू सधैँ तत्पर रहने बताउनुभयो। कार्यक्रममा विशिष्ट अतिथि पोखरा महानगरपालिका वडा नम्बर 31 का वडा सदस्य देवेन्द्र राज अधिकारीले मञ्चले गरेका कामको प्रशंसा गर्दै विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने काममा पनि मञ्चले आफ्नो भूमिका देखाउन आग्रह गर्नुभयो। पुरस्कृत व्यक्तित्व एवं कृषि विज्ञ सूर्यप्रसाद अधिकारीले कृषकहरू पनि पुरस्कृत र सम्मानित हुन सक्छन् भन्ने उदाहरण प्रस्तुत गरेकोमा मञ्चप्रति आभार व्यक्त गर्दै कृषि क्षेत्रलाई अझै प्रोत्साहन गर्न सक्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा आफ्ना भनाई राख्दै मञ्चका अध्यक्ष सुशीला अधिकारी सिग्देलले भित्तेपात्रो प्रकाशनलाई सफल बनाउन आर्थिक तथा नैतिक रूपमा सहयोग गर्ने सबैलाई आभार प्रकट गर्नुभयो भने सम्मानित व्यक्तित्वहरूप्रति बधाई एवं शुभकामना व्यक्त गर्नुभयो। मञ्चका अध्यक्ष सिग्देलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मञ्चका निवर्तमान अध्यक्ष विकास प्रसाद कँडेल, संस्थाका संरक्षक एवं सल्लाहकारहरू फणिन्द्र मोहन शर्मा अधिकारी, प्राध्यापक डाक्टर विश्वराज अधिकारी, डाक्टर विष्णु हरि तिमल्सिना, लक्ष्मी थापा, सम्मानित व्यक्तित्व डाक्टर पितृराज बास्तोला, विद्यालयका प्रधानाध्यापक शिवराज अधिकारी, विद्यालय व्यवस्थापन समितिका सदस्य एवं मञ्चका संस्थापक सदस्य सन्तोष अधिकारी, मञ्चको आजीवन सदस्य लोचना अधिकारी लगायतले बोल्नु भएको थियो। मञ्चका उपाध्यक्ष कृष्ण आचार्यले स्वागत मन्तव्य व्यक्त गरेको कार्यक्रमको सञ्चालन सचिव एवं भित्तेपात्रो प्रकाशन उपसमितिका संयोजक अर्जुन पौडेलले गर्नुभएको थियो।
नेतै भइन्थ्यो, नेतैतिर गइन्थ्यो। अब किसान आज तपाईँहरूले जुन मलाई यो भू.पू.विद्यार्थी मञ्चले आज मलाई जुन सम्मानित गर्नुभयो, मलाई एकदम ठुलो गौरव लागेको छ। यो देशमा किसानहरूलाई पनि विद्यालय सबैले सम्मान गर्दा रहेछन् भन्ने कुरो यसले ठुलो पाठ सिकाएको छ। तर मलाई के लाग्छ भने यो नयाँ कार्यक्रम ल्याउनु भयो सुशीला छोरीलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने यो कार्यक्रमले यो देशमा कृषि अस्थायी राखेको छ। हेर्नुहोस्, कृषिले रोएको छ, कृषि रोएको छ, यो धरतीको खेत बारीहरू रोएका छन्, किनभने कसैले पनि खेती गर्न नचाहने यस्तो किसिमको यो बेला यस्तो अवस्था आयो।
अर्को शिक्षा यो क्षेत्रमा नभइकन यो देशभरि फैलिरहन सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र विश्वराज सरले भनिसक्नु भएको छ, यो विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई समेत हाम्रो शिक्षा, हामीले पाएको ज्ञान र यहाँका व्यवहारिक कुराहरूलाई शुभकामना आदान प्रदानमा समेटेर जानु पाए अझ राम्रो हुन्छ भन्नुभएको छ। यो कुरो मैले पनि सोचेको थिएँ, पहिला पनि मैले भनेको छु। भू.पू.विद्यार्थी मञ्च मार्फत गर्न सकिन्छ वा सकिन्न, कानुनको पनि कुरा अहिले दुई चारवटा कुराहरू जेनजी आन्दोलन पश्चातको सरकार बनिसकेपछि केही कुरा आएका छन्, त्यसले पनि केही कुरा अप्ठ्यारो पार्न सक्छ। तर विद्यालयले नै आयोजना गरेर भू.पू. विद्यार्थी सङ्घले त्यसैमा आयोजना वडाको वा यस विद्यालयको रहने गरी भू.पू. विद्यार्थी मञ्चले त्यो कार्यक्रमलाई सञ्चालन गरेर यो भेगका सबै विद्यार्थी र सबै अभिभावकलाई एउटा अभिमुखीकरण जस्तो शिक्षा आदान प्रदान र व्यवहारिक शिक्षा लगायत व्यवहारिक कृषि लगायतका कुराहरूलाई पनि मध्यनजर गरेर यहाँहरूले एउटा कार्यक्रम सञ्चालन गर्नको लागि म आह्वान गर्न चाहन्छु। यहाँहरूले नै गर्नुभयो भने हामीलाई सहज हुन्छ कि त्यो पनि भू.पू.विद्यार्थी मञ्च, विद्यालय व्यवस्थापन समिति र वडाको बिचमा एउटा सामान्य सानो मिटिङ बसौँ। 20-30 हजारले यो कार्यक्रमलाई सफल पार्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो 20-30 हजार रुपियाँ यसै आर्थिक वर्षमा वडाले उपलब्ध गराउनेछ। त्यो विद्यालयले आयोजक विद्यालय वा वडा समिति बन्नुपर्ने अवस्था यो परिस्थितिले गर्दा भएको छ। यसको इनिसिएसन पुरै भू.पू.विद्यार्थी मञ्चले लिन सकोस्। यो कार्यक्रम कमसेकम यो आर्थिक वर्षमै आउने 83 सालमै असारभन्दा अगाडि नै गर्नको लागि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यो आजको कार्यक्रम अत्यन्तै सान्दर्भिक छ, अत्यन्तै राम्रो छ। यसले बेगनासलाई नै एउटा ऊर्जा थपेको छ र हामी यो मानेमा नै खुसी छौँ कि अब गुरुहरूले सम्मान पाइसक्नु भएको छ, गुरुहरूबाट हामीले पनि केही शिक्षा लिइसकेका छौँ कि यो विद्यालय स्थापनादेखि अहिलेसम्मको यसै वर्ष 100% एसईसीमा पास हुन सफल भएको छ। त्यो मानेमा पनि यो बेगनास खुसी छ। यहाँका गुरुहरूलाई बधाई र धन्यवाद दिन चाहन्छौँ, साथसाथै अभिभावकलाई पनि, किन भन्दा अभिभावकले पनि आफ्ना छोराछोरीहरूलाई अनुशासित राख्नुभयो, विद्यालयमा पठन पाठनको लागि समयमा पठाइदिनु भयो, त्यो हिसाबले उहाँहरूले पनि मेहनत गर्नुभयो, त्यो हिसाबले पनि हामी सबै खुसी छौँ। र धेरै लामा कुराहरू भाषण गरेर हुँदैन, हामीले काम गरेर देखाउनुपर्छ। मेरो श्रद्धेय अब बा सरहको उमेरको साथीको रूपमा काम गरियो सूर्यप्रसाद अधिकारी, जसलाई जेटिए भनेर सुन्दछन्, अहिले विश्वमै उहाँको नाम कफी बा भनेर चिनिन्छ, जसले कृषिमा र यो क्षेत्रको लागि अत्यन्तै गम्भीर रूपमा सबैलाई सङ्केत गरेर धेरै कुरा भनिसक्नु भएको छ। मेरो 54को वडा अध्यक्ष साथी पनि हो उहाँ, लेखनाथ 11को वडा अध्यक्ष, म 9को वडा अध्यक्ष। उहाँले चटक्कै सामाजिक क्षेत्र कृषिमा मात्रै लाग्नुभयो, अरू राजनीति छोड्नुभयो, म त्यसैमा तल्लीन भएँ। कमसेकम यो विद्यालयले उत्पादन गरेका कोही डाक्टर हुनुहुन्छ, कोही कृषिमा आबद्ध हुनुहुन्छ, कोही सामाजिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, कोही पेसामा हुनुहुन्छ, कोही व्यवसायमा हुनुहुन्छ, उद्योग धन्दामा हुनुहुन्छ। त्यो पनि एउटा सबैको आफ्नो आफ्नो कर्मको फल हो। सबैले गर्नुभएको छ, राम्रै छ। तर यो कृषिलाई जुन कुरा अहिले सूर्य दाईले भन्नुभयो, म दाई भन्छु फेरि बा भए पनि, उहाँले भन्नुभयो सानो रकमले पनि जुन कृषिमा त्यहाँ वृक्षारोपण को क्षेत्रभन्दा तल बिरुवा उत्पादन गरिएको छ, त्यहाँ ट्रस्ट छ, त्यो ठाउँमा बाटो लानुको लागि हामीले केही रकम हाल्यौँ, काम सम्पन्न भएको छ, राम्रो भएको छ। हिजो मात्रै प्रदेशको इन्जिनियर आउनुभएको थियो, यहाँ नम्बर दिएर पठाएको, त्यो अहिले पनि बजेट परिरहेको छ। हिजो सायद त्यो चाहिँ इस्टिमेट भइसकेको छ, अब तुरुन्तै काम हुन सक्छ। यतातिर नलागौँ, हामी स्वास्थ्य, शिक्षा, कृषि लगायतका क्षेत्रहरूमा हामीले वडाको तर्फबाट केही रकमहरू थोरै भने पनि सबैलाई समेटेर विनियोग गरेको अवस्था छ र ती सबै कार्यक्रमहरू भइरहेको अवस्था छ। र विद्यालयमा पनि हामीले केही मिटिङबाट केही कुराहरू पास गरेका छौँ, त्यसलाई कार्यान्वयनमा जान्छ। त्यसैले अब यो विद्यालयमा जुन कामहरू गर्दाखेरि, के काम गर्दाखेरि अभिभावक खुसी हुन्छन्, विद्यार्थी खुसी हुन्छन्, शिक्षकहरूको पनि मनोबल उच्च हुन्छ, व्यवस्थापन समिति, अभिभावक शिक्षक सङ्घ र अहिले जुन पदवी पाउनुभएको छ, अहिले जुन सम्मान हुनुभएको छ डाक्टरहरू, यहाँहरूले पनि कमसेकम यो बेगनासको लागि एउटा दुईटा मात्रै शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य लगायतका कार्यक्रमहरू के गर्दाखेरि यो ठाउँको विकास हुन्छ, यहाँको मान्छेको उन्नति र प्रगति हुन्छ, यहाँहरूले पनि सुझाव दिनु होला वडालाई। आउने बजेट अब असारमा हामी बजेटिङ गर्दैछौँ जेठमा, यहाँहरूले पनि यो भू.पू.विद्यार्थी मञ्च र डाक्टर जुन आज सम्मानित हुनुभएको छ, यहाँहरूले एउटा दुईटा योजनाहरू अत्यन्तै सान्दर्भिक हाम्रो पनि दिमागले नसोचेको हुनसक्छ। यहाँहरू विदेशमा पनि घुमेर आउनुभएको छ, विदेशमा पढ्नु भएको पनि छ। कुन काम गर्दाखेरि यो बेगनासको भविष्य उज्जवल हुन्छ, त्यस्तो किसिमको योजना छनौट गरेर वडामा चाहिने पठाइदिनको लागि मैले हाम्रो डाक्टर साहबहरूलाई अनुरोध गर्न चाहेँ। र यो लामो नगरौँ, सबैलाई आतुर भएको छ। आज बिदाको दिन धेरै कार्यक्रमहरू छन् र यो जुन कार्यक्रममा यहाँहरूले हामीलाई र डाक्टर साहबहरू लगायत सबैलाई यो भू.पू.विद्यार्थी मञ्चले आज यो कार्यक्रममा सरिक गराउने अवसर दिनुभयो, त्यसको लागि पूर्ण धन्यवाद दिन चाहन्छु। र सबै सबै महानुभावहरूमा आउँदै गरेको नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।